Good morning DXN.
गर्नेछौँ। भोलि होइन कि आज जोडिएको एउटा नयाँ व्यक्तिको लागि के सम्म टेवा मिल्छ, आज जोडिएको नयाँ व्यक्तिले कुन तरिकाको हाम्रो जीवन परिवर्तन गर्न सहायता दिन्छ भन्ने सोचले हामीहरूले यो सुरु गरेका छौँ। तसर्थ आज शुक्रबारको दिन मैले मेरो मौखिकलाई धेरै टाइम नलिकन आजको मेरो सेसनतिर अगाडि बढ्ने अनुमति यहाँहरूमा चाहन्छु। त्यसै गर्दै मैले चाहिँ मेरो स्लाइडलाई तपाईँहरू बिच मैले सेयरिङ गर्ने अनुमति मागेँ। सबैलाई आशा छ तपाईँहरू सबैले यसलाई चाहिँ सकारात्मक लिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। आशा छ सबैको आयो होला, कसैले मलाई भनिदिनुहोस् आएको छ है। ल, आजको औपचारिक जुम मिटिङमा यहाँहरू सबैलाई स्वागत गर्न चाहेँ। आधुनिक स्वास्थ्य सुरक्षाको प्रस्तुतिमा सबैलाई स्वागत छ। म रमेश अधिकारी, सबैले प्रायः मलाई चिनिसक्नु भएको छ। विगत 19 वर्षदेखि म यो क्षेत्रमा कार्यरत हुँदै गर्दा मैले पाएको कुराहरू पटक पटक यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पटक पटक मैले जानकारी दिइरहेको छु। साथमा के कति साथीहरूको चाहिँ आफूले पाएको अनुभव सेयर गर्दै गर्दा हाम्रो जीवनमा परिवर्तन हुने सिस्टमहरू हरेक व्यक्तिले अलग अलग अनुभव सेयर गर्नुहुन्छ, त्यसमा म एउटा पर्न सक्छु। तसर्थ हरेक व्यक्तिको अनुभव अलग अलग सेयर हुँदै गर्दाखेरि तपाईँ हाम्रो एउटा सफल हुने दायित्व र सफल हुने हाम्रो एउटा सूत्र भनेको चाहिँ हरेक व्यक्तिको एउटा न एउटा टुल्स, एउटा न एउटा त्यो माइन्ड मेकअप हुन्छ। त्यसलाई तपाईँ हामीले रियलाइज गरिकन त्यसलाई चाहिँ संक्षेपमा हाम्रो जीवनमा उतारेर तपाईँ हामी अगाडि बढ्ने ठुलो मौका छ। साथमा मैले यहाँ तल लेखेको छु अवसर, health, wealth, freedom and happiness. यो कुराहरू हामीहरूले पटक पटक दिने गरेका छौँ, पटक पटक मैले भन्ने गरेको छु। वास्तवमा हाम्रो मानव जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण चिज नभइकन नहुने, आज जुन चिजको लागि हामी संसारको हरेक कुनामा रहेर एउटा चाहिँ सुन्दर जीवन, एउटा ह्याप्पिनेस लाइफ बिताउनको लागि हामीले दुःख गर्दैछौँ, त्यो दुःखमा तपाईँ हामीहरूले चाहिँ हरेक ठाउँमा गएर काम गर्ने गर्छौँ। त्यो काममा यो तिनटै चिज समेट्न नसकेको हुनाले, यो तिनटै चिज तपाईँ हामीले पाउन नसकेको हुनाले तपाईँ हामीले चाहिँ कहिले जीवनमा खुसी पाउन सक्दैनौँ। तसर्थ मैले पटक पटक भनेको छु, डिएक्सन कम्पनी मात्र यस्तो एउटा कम्पनी हो जुन कम्पनीले चाहिँ यो तिनटै चिज समेटेर हाम्रो मानव जीवनको लागि खुसी प्रदान गर्ने एउटा मात्रै प्लेटफर्म भएको हुनाले यहाँहरू सबैलाई मैले यही जानकारी दिन चाहन्छु कि दुनियाँका हरेक मानव जातिले चाहिने चाहेको चिज यो खुसी भन्ने चिज, यो ह्याप्पिनेस भन्ने चिज, यो ह्याप्पिनेस पाउनका लागि हामीलाई तिनवटा चिज चाहिन्छ। मैले पटक पटक दोहोऱ्याइराखेको छु। यो तिनवटा चिज मध्ये तपाईँ हामीले चाहिँ कुनै पनि क्षेत्रमा काम गर्छौँ भने केही पाउँछ, केही गुम्छ, केही पाउँछौँ, केही गुम्छ। मैले भन्न खोजेको कुरा के भने डिएक्सन कम्पनी मात्र यस्तो एउटा कम्पनी हो जुन कम्पनीले चाहिँ यो तिनटै चिज समेटेको छ, तिनटै चिज एकमुष्ट दिन्छ। अनि आज डिएक्सन कसको लागि हो त, डिएक्सन कसले गर्ने त? यहाँ जतिजना हाम्रो पार्टिसिपेट हुनुहुन्छ यहाँहरूले एकदमै ध्यान दिएर सुन्नुहोला। यदि हाम्रो जीवनमा डिएक्सन कसको लागि भनेर काहीँ कसैले प्रश्न गर्छ भने डिएक्सन त्यो व्यक्तिको लागि हो जसले जीवनमा यो ह्याप्पिनेस भन्ने चिज चाहन्छ, खुसी भन्ने चिज चाहन्छ। तपाईँ हामीले यही खुसी प्राप्त गर्नको लागि दुनियाँमा हरेक ठाउँमा गएर काम गर्ने गर्छौँ, तर जीवनमा कहिले खुसी पाउन सक्दैनौँ। तसर्थ यो खुसी पाउनको लागि स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्रता, यो तिनवटा चिज तपाईँ हामीलाई काहीँ कुनै पनि ठाउँमा नसमेटिएको हुनाले यो ठाउँबाट तपाईँ हाम्रो जीवनलाई परिवर्तन हुने बाटो भन्दै तपाईँहरूमा यसलाई समेट्दै म अगाडि बढ्ने अनुमति मागेँ। दुनियाँको जिउँदो भगवान् दातोक डाक्टर लिम सेओजिन, जसको कारणले गर्दा हामी चाहिँ आज संसारका हरेक कुनामा रहेर हामी आज खुसी बन्न पाएका छौँ, ह्याप्पिनेस बन्न पाएका छौँ। साँच्चीकै हाम्रो जीवनलाई परिवर्तन हुन्छ भन्ने सोचले हामी संसारभरि खटिरहेका छौँ। उहाँ चाहिँ हेल्दी हिरो अफ the वर्ल्डको रूपमा चिनिन्छ। त्यस कारणले उहाँलाई हृदयबाट हामी सबैजनाले धन्यवाद दिउँ। अनि अगाडि बढ्दै जाँदा मैले अलिकति यो कुराहरू तपाईँहरूलाई सेयर गर्दै आज विशेष गरी मेरो चाहिँ मार्केटिङ प्लान हजुरहरूलाई मैले टोटल्ली आज सेयर गर्नेछु।
मार्केटिङ प्लान तपाईँ हामीले बुझ्नै पर्ने आवश्यक किन त भन्दा डिएक्सन कम्पनीले हामीहरूलाई खुसी दिन्छ भन्दै गर्दा पहिलो सुरुमा स्वास्थ्य दिन्छ प्रोडक्ट युज गरेर, त्यसपछि सम्पत्ति मार्केटिङ प्लान हामीहरूले बुझ्नै पर्ने हुन्छ। यदि मार्केटिङ प्लान हामीहरूले बुझ्यौँ भनेदेखि हामी चाहिँ जोसुकै संसारको हरेक कुनामा रहेर यसलाई अगाडि बढाउने बाटो खोज्यौँ भने हामी पक्कै पनि खुसी बन्छौँ। साथै माथि मैले यहाँ लेखेको छु, संसारका मानव जातिका लागि आजको आवश्यकता डिएक्सन किन भनेर मैले माथि लेखेको छु। सरस्वती म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। बढ्दो रोगको नियन्त्रणको लागि, बढ्दो गरिबी र बढ्दो बेरोजगारीको रोग नियन्त्रणको लागि। अनि मैले यो माथि 1 र 2 को कुनै प्रश्न तपाईँहरूलाई नपारिकन मात्रै 3 र 4 को व्याख्या गरेर म अगाडि जान चाहन्छु। मैले यो पटक पटक किन दोहोऱ्याएर आएको छु त भन्दा यदि योभन्दा पहिला जो साथीहरूले सुनिसक्नु भएको छ उहाँहरूको लागि प्लस रिमाइन्ड होस्। मैले यो पटक पटक किन दोहोऱ्याएको छु त भने नि, वास्तवमा डिएक्सन कम्पनी आज पनि डिएक्सन, भोलि पनि डिएक्सन, पर्सि पनि डिएक्सन हामी किन भन्दैछौँ त भन्दा डिएक्सन कम्पनीले वास्तवमा हाम्रो जीवनलाई दिने चिज के त भनेर हामी खोजी गऱ्यौँ भने हाम्रो जीवनमा अहिलेको समयमा आउने सबैभन्दा ठुलो सङ्कट, सबभन्दा ठुलो पीडालाई दूर गर्ने गर्छ। तसर्थ आजको संसारमा यो तेस्रो नम्बरको चिज संसारका मानव जातिका लागि आउने शारीरिक सङ्कटलाई फेस गर्न डिएक्सन गर्ने। अलिकति मैले यो जोडेँ, यो चाहिँ हेल्थ सेक्टरमा जान्छ, त्यसपछि म यो वेल्थमा उतापट्टि गएँ। हेल्थ सेक्टरमा म तपाईँहरूलाई बुझाउनै पर्ने यति भने चाहिँ प्रश्न तपाईँहरूले बुझ्नुहुन्छ। वास्तवमा आजको दुनियाँमा डिएक्सन कम्पनीको प्रोडक्ट किन आवश्यक छ त भन्दा आज भनौँ भोलि, भोलि भनौँ पर्सि, पर्सि भन्दा निकर्सी, दिन दुई गुणा रात चौगुनाले गर्दा हाम्रो जीवनमा अस्वस्थ बढेको छ, केमिकल बढेको छ, हाम्रो शरीरमा विषादी बेसी प्रवेश भएको छ, हरेक दिन नयाँ नयाँ रोग जन्मेको छ, हरेक दिन हामी रोगी बन्न पुगेका छौँ। त्यो रोगी बन्न पुगेको कारण भनेको चाहिँ एउटै मात्रै कारण हो, हाम्रो मानव जीवनमा तपाईँ हामीले दैनिक जीवनमा लिने चिज आहार, विहार र विचार। हामीहरूको जीवनशैली नेचुरल छैन, हामीहरूको जीवनशैली प्राकृतिक छैन। तपाईँ हामीले दैनिक जीवनमा खाने खाना दूषित छ, तपाईँ हामीले दैनिक जीवनमा पिउने पानी दूषित छ, तपाईँ हामीले दैनिक जीवनमा लिने हावा दूषित छ। यही तिनवटा कारणले नै गर्दा हामी आज भनौँ भोलि, भोलि भनौँ पर्सि रोगी भन्दा महारोगी बन्दै पुगेका छौँ। तसर्थ आज यो चुनौतीको विषय हो साथीहरू, प्रश्न ध्यान दिएर बुझ्नुहोला। यो चाहिँ सबैभन्दा ठुलो चुनौतीको विषय हो। आज तपाईँ हामीले यो कुरा बुझिनौँ र योलाई चाहिँ तपाईँ हामीले अलिकति भए पनि कुनै सेफ्टी अपनाएनौँ भने भोलि तपाईँ हामीले कमाएको श्री सम्पत्ति भन्न पाउँदैनौँ, भोलि तपाईँ हामीले घर गर गहना भन्न पाउँदैनौँ, जग्गा जमिन भन्न पाउँदैनौँ। किनभने हाम्रो शरीरलाई स्वस्थ बनाउनको लागि, शरीरलाई रोग उपचार गर्नको लागि सारा चिज सिद्धिन्छ। तसर्थ तपाईँ हामीले आजको दिनबाट यो चिजलाई बुझेर हाम्रो हावा दूषित छ, पानी दूषित छ, खाना दूषित छ, त्यही चिजले गर्दा हामी रोगी बन्न पुगेका छौँ। अब त्यसलाई स्क्यानिङ गर्नको लागि, त्यसलाई छान्नको लागि, त्योबाट तपाईँ हामी चाहिँ अलिकति भए पनि मुक्त हुनको लागि आजको आवश्यकता डिएक्सन कम्पनीको प्रोडक्ट भन्ने कुराहरू चाहिँ हामीहरूको प्रत्येक मानव जीवनमा चाहिँ लागू भयो र हामीहरूले त्यो कुरा दिमाग र मनमा राख्यौँ भने आज भनौँ भोलि भनौँ भोलि भनौँ पर्सि हामी चाहिँ अलिअलि गर्दै रोगसँग चाहिँ जित्दै जान्छौँ, हाम्रो शरीर चाहिँ सुरक्षा हुँदै जान्छ। तसर्थ आजको दुनियाँमा यो तेस्रो नम्बरको चिज अपरिहार्य चिज छ, यसलाई ध्यान दिएर बुझ्नु होला। अर्को छ चौथो नम्बरको, आज म यो विषयमा तपाईँहरूलाई कुरा गर्छु, संसारका मानव जातिका लागि आउने आर्थिक सङ्कटलाई फेस गर्न डिएक्सन गर्ने। सरी, एउटा कुरो हजुरले के बुझ्नुहोला भने दुनियाँमा आज तपाईँ हामी चाहिँ हरेक व्यक्ति आज रोगीको शिकार त बढिरहेको नै छ। तर अर्को कुरा तपाईँ हामीले के बुझौँ भने हरेक दिन चाहिँ बेरोजगारको सङ्ख्या पनि बढिरहेको छ। यदि यही रेसियोमा जाने हो भने नि, यही रेसियोमा जाने हो भने अबको 5 देखि 10 वर्षभित्रमा 100मा 95% मान्छे बेरोजगार बन्छ। यो इतिहासले बताएको कुरा हो, प्रश्न रहनु होला। मैले यो किन भनिरहेको छु त भने नि, आज जुन चिज तपाईँ हामी मान्छेले काम गरिरहेछौँ, त्यो मान्छेले काम गर्ने काम चाहिँ रोबोटले गरिरहेछ।
तपाईहरुले बुझ्नु पनि भयो होला, अथवा गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ, अथवा ठुल्ठुलो विकसित राष्ट्रको न्युज हेर्न सक्नुहुन्छ। आज चाहिँ ठुल्ठुलो विकसित राष्ट्रले हरेक वर्ष लाखौँ भन्दा पनि बेसी रोबोट मान्छे तयार गरिरहेछ। ध्यान दिनु है, एकदमै क्रिटिकल अवस्था, सिरियस केस, सिरियस हाम्रो मानव जीवनको लागि। आजको दिनमा तपाईँ हामीले यो कुरा बुझेनौँ भने भोलि तपाईँ हाम्रो चुलोमा आगो बल्दैन। यो रियालिटी हो, यो एकदम ग्यारेन्टी हो, बुझ्नु होला। आज तपाईँ हामीले यो 3 को र 4 को यो मात्रै तपाईँ हामीले यसको बारेमा सिरियस भएर सोचेनौँ भने नि भोलि तपाईँ हामीहरू कनपारामा हात लाएर पछुताएर केही उपाय हुँदैन। भोलि भोग्ने हामीहरूले नै हो। आज कतिपय साथीहरूलाई यो शब्द तितो लाग्ला, आज कतिपय साथीहरूलाई यही शब्द फेरि बारम्बार किन दोहोऱ्याइरहन्छ भनेर चाहिँ तपाईँहरूलाई कुनै चाहिँ त्यस्तो नराम्रो लाग्ला। तर वास्तवमा मैले तपाईँहरूलाई के भनिरहेको छु त भने जीवनमा आइपर्ने चिजहरू, आजको दुनियाँमा आवश्यक पर्ने चिजहरू, आजको दुनियाँमा तपाईँ हामीले बुझ्नै पर्ने चिज के त भन्दा यो तेस्रो नम्बरको त मैले भनिसकेँ। अब चौथो नम्बरको, हरेक विकसित राष्ट्रले चाहिँ प्रत्येक वार्षिक लाखौँ रोबोट तयार गरिरहेको छ। ध्यान दिनु होला, त्यो रोबोट किन तयार गरेको त भन्दा सजाएर घरमा राख्न तयार गरेको होइन, मान्छेले काम गर्ने काम गराउनुको लागि रोबोट तयार गरिरहेछ। भनेपछि ध्रुव सत्य कुरा प्रश्न यहाँ के बुझ्नुहोस् भने अब मान्छेले काम गर्ने काम रोबोटले काम गर्न थाल्यो भने हामी के भयौँ? बेरोजगार भयौँ। अनि बेरोजगार भइसके पछाडि त्यो कम्पनीको मालिकलाई त केही भएन, उसले त झन् पैसा बचाउँछ, किनकि एकचोटि रोबोट किन्छ, मान्छेलाई महिनै पछि तलब दिनु परेन, तलब जस्तो दिनु परेन, ऊ त बच्यो। मर्नेको भन्दा जो मान्छे आज रोजीरोटी गरेर पेट पालिरहेछ, जो मान्छे आज रोजीरोटी गरेर चाहिँ परिवारको भोक मेटाइरहेछ, जो मान्छे आज चाहिँ 8 घन्टा 12 घन्टा ड्युटी गरेर हाम्रो जीवन गुजारा गरिराखेको छ, त्यो मान्छे मरिरहेछ आज। भनेपछि त्यसको विकल्प के त? अब रोबोट तयार नगर भन्न मिल्दैन हामीहरूले भनेर के साध्य हो? जबकि त्यो देशले नै स्वीकृति दिइसके पछाडि उसले त कसरी हुन्छ बिजनेस चाहिँ थोरै लगानीमा बिजनेस गर्न चाहन्छ। भनेपछि तपाईँ हामीले विकल्प के रोज्ने त भन्दा दुनियाँको आजको आवश्यक, अझै अर्को कुरा सिरियस बुझ्नु होला, आजको आवश्यक एमएलएम व्यवसाय, मल्टी लेभल मार्केटिङ, जबसम्म मानव जगत रहन्छ तबसम्म एमएलएम व्यवसाय रहन्छ है। अर्को कुरा के बुझ्नुहोस् भने तपाईँ हामी चाहिँ यही समयमा यही क्रिटिकल अवस्थाको बेला चाहिँ हामी अत्यन्तै लक्की भाग्यमानी किन छौँ त भन्दा तपाईँ हाम्रो जीवनमा आज एमएलएम व्यवसाय छ है। तपाईँ हाम्रो जीवनमा आज डिएक्सन जस्तो इन्डस्ट्री छ। तपाईँ हाम्रो जीवनमा आज डिएक्सन व्यवसायले यो 3 को र 4 को जुन मैले अघि सङ्कट अथवा संसारमा आउने शरीरमा मानव जीवनको लागि समस्या भने नि, यो समस्यालाई परिपूरक गर्नको लागि डिएक्सन कम्पनी खडा छ। तसर्थ जो जो जहाँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, आज भनौँ भोलि, भोलि भनौँ पर्सि, पर्सि भन्दा निकोर्सी, दिन दुई गुणा रात चौगुना दरले जसरी डिएक्सन कम्पनीको इन्डस्ट्री बढेको छ त्यसै गरी हाम्रो टिमलाई बढाउने कोसिस गर्नुहोला, हाम्रो ग्रुपलाई बढाउने कोसिस गर्नुहोला। डिएक्सन कम्पनीबाट सफल बन्नका लागि अरात खट्नुहोला। आज तपाईँ हामीले खटेको समय भोलि मिल्नेछ। ध्रुव सत्य कुरा, 19 वर्ष अगाडि मैले गरेको मेहनत, मैले गरेको लगानी, मैले गरेको सङ्घर्ष, मैले गरेको त्याग आज पाइरहेको छु। तसर्थ भोलिका दिनमा हामीहरूले पनि पाउन सकिन्छ भन्दै म अगाडि जान चाहेँ। यहाँ हेर्नु है, बढ्दो गरिबी र बढ्दो बेरोजगार संसारमा एकमात्र एमएलएम व्यवसाय त्यस्तो व्यवसाय हो जुन व्यवसायले हाम्रो मानव जीवनलाई अलिकति भए पनि समृद्ध बनाउन प्रयास गर्छ र हाम्रो मानव जीवनको अस्तित्व राख्ने काम गर्छ। मैले यहाँ तल केही फोटा तपाईँहरूलाई देखाएको छु, त्यसपछि म अगाडि गएँ। परम्परागत व्यवसाय, 21औं शताब्दीको व्यवसाय, यो यसको फरक तपाईँहरूले छुट्याउनु भयो र यो मात्रै तपाईँहरूले हेर्नुभयो भने काफी हुन्छ, धेर बुझ्नै पर्दैन। सरी, अब यो चाहिँ परम्परागत व्यवसाय, जस्तो अहिले तपाईँ हामीले एमएलएम व्यवसायदेखि बाहेक जुन काम गर्दैछौँ नि, त्यो काम चाहिँ यो व्यवसाय हो, परम्परागत व्यवसाय। जस्तो कि एक्जाम्पल मानिल्याउँ, यो गाग्री डोकामा पानी लिन पँधेरामा गएर गाग्रीभरि पँधेराबाट पानी भरेर घरमा ल्याएर राखिन्छ। अनि यो गाग्रीबाट पानी तबसम्म आउँछ जबसम्म यो गाग्रीमा पानी रहन्छ। यो पानी तबसम्म हामीहरूले खान पाइन्छ, त्यो घर परिवारको मान्छेले खान पाउँछ जबसम्म यो गाग्रीमा पानी रहन्छ। अनि यो जब गाग्रीमा पानी रित्तिसके पछाडि गाग्रीबाट पानी आउन छोड्छ, किनकि गाग्रीमा पानी हुँदैन हो। त्यस पछाडि फेरि डोको बोक्ने, गाग्री बोक्ने, पँधेरामा पानी लिन जाने, यसलाई परम्परागत व्यवसाय भन्छ। यो पहिलादेखि हामीहरूले गरिल्याएको। अहिले जस्तो कि हामी कुनै पनि ठाउँमा नोकरी गरिरहेछौँ, जागिर गरिरहेछौँ, वैदेशिक रोजगारमा हामी छौँ, हामी जहाँ जहाँ जुन जुन काम गरिरहेछौँ नि, यही हो, यही हो। अब यसमा तपाईँ बिरामी भए भन्न पाउनुहुन्न, बुझ्नु है। तपाईँले काम गर्न सकिन भन्न पाउनुहुन्न, तपाईँ थाके भन्न पाउनुहुन्न, तपाईँलाई चाडबाड आयो भन्न पाउनुहुन्न, तपाईँ म बिदा बस्छु भन्न पाउनुहुन्न, तपाईँ कहीँ कतै म घुम्न जान्छु भन्न पाउनुहुन्न। त्यो कम्पनीको रुल र नियममा बसेर काम गर्नुपर्छ। जबसम्म तपाईँले नियम मान्नुहुन्न तपाईँलाई त्यहाँमा राख्दैन। अब त्यही चिज 21औं शताब्दीको व्यवसाय, आज मैले यो पाइपलाइन बिछ्याएको छु नि, आज म 2 वर्ष 3 वर्ष 4 वर्ष कहीँ कतै हराएँ भने पनि मेरो इन्कम हराउँदैन। प्रश्न कुरा यो चाहिँ एमएलएम व्यवसाय। जस्तो कि यो पँधेरामा पानी लिने गए जस्तो त्यो पानीको मुहानमा तपाईँले एउटा पाइप बिछ्याउनु भएको छ, त्यो पाइप हाम्रो घरको किचनमा ल्याएर राख्नु भएको छ। अनि त्यो पानीको मुहानबाट सानो तिरतिरे भए पनि धारो तपाईँको किचनमा झरिरह्यो भने त्यो तपाईँको चाहिँ गाग्री कहिले पनि रित्तिएन। एकचोटि फिर्काउन गएपछि सधैँ आइरह्यो। यसलाई भन्छन् 21औं शताब्दीको जमानाको 21औं शताब्दीको व्यवसाय हो। अब तपाईँ हामी यो परम्परागत व्यवसायको चाहिँ चिजलाई छोडेर हामी यो 21औं शताब्दीको जमानामा पाइपलाइन बिछ्याउनु नै हाम्रो बुद्धिमानी हो। अहिलेको समयले यही भन्छ, अहिलेको दुनियाँको मागले। तसर्थ यसलाई तपाईँ हामी एक्सेप्ट गरेर तपाईँ हामी अगाडि बढ्ने प्रयास गरौँ। अनि यहाँ यो परिवर्तन समयमा आजको दिनमा मान्छे दुई प्रकारले धनी हुन्छ। थोरै ध्यान दिनु है, मैले अलिकति नयाँ तरिकाको बताइराखेको छु। मान्छे चाहिँ संसारमा धनी बन्नको लागि, अरबपति बन्नको लागि दुईटा छ बाटो, दुई तरिकाले मान्छे धनी बन्छ। एउटा अरूको समय किनेर करोडौँ लगानी गरेर, एउटा अरूको समय किनेर करोडौँ लगानी गरेर। जस्तो कि अहिले चाहिँ एउटा कुनै फ्याक्ट्री, कुनै कम्पनी खोलियो, त्यो कम्पनीमा चाहिँ काम गर्ने कामदारलाई काममा राख्यो। जस्तो अहिले हामी चाहिँ देश विदेशमा हरेक ठाउँमा गएका छौँ, विदेशतिर हामी चाहिँ काम गर्नको लागि गएका छौँ। एउटा कम्पनीले 100 जना काम गर्ने कामदार राख्यो भने उसले चाहिँ 8 घन्टाको थोरै बेसिक सेलेरी दिएर राखेको हुन्छ। अनि त्यो कम्पनीको काम गर्ने बोसको काम एकजनाले 8 घन्टा काम गर्छ भने 100 जनाले 8-8 घन्टा काम गर्दा 800 घन्टा काम हुन्छ उसको। ध्यान दिनु है, यो चाहिँ समय किनेर करोडौँ लगानी गरेर धनी बन्ने बाटो। दोस्रो बाटो के छ भन्दा बिना लगानी एमएलएम को सिस्टमलाई फलो गरेर। थोरै म अलिकति यतापट्टि गएँ ल, तर हामी यो दुईवटै बाटा टाढा छौँ, त्यसकारण हामी गरिब हुनु परेको। अब यहाँ हेर्नुहोस् हो, हामी धनी बन्ने बाटो अरूको समय किनेर करोडौँ लगानी गरेर। जस्तो कि अहिले हामी कम्पनीमा काम गरिरहेछौँ, त्यो कम्पनीमा काम गरेको कामले हाम्रो साउले बोसले उसले चाहिँ हजारौँ घन्टा दिनको काम लिएको हुन्छ, उसले लाखौँ रुपियाँ पैसा कमाएको हुन्छ, अनि हामीहरूलाई थोरै पैसा दिन्छ र उसले चाहिँ अरू बेसी पैसा लिएर धनी भएको हुन्छ एउटा। अब अर्को चाहिँ जुन बिना लगानी एमएलएम व्यवसाय, जस्तै एक्जाम्पलको लागि मानिल्याउँ, यो एमएलएम व्यवसायमा न त तपाईँले टाइम किन्नु पर्यो कसैसँग, न त लगानी गर्नु पर्यो, न त तपाईँले चाहिँ कुनै किसिमको मापदण्ड पुरा गर्नु पर्यो। जस्तो कि आजभन्दा 19 वर्ष अगाडि मैले एक्लैले डिएक्सन जोइन गरेको, आज मसँग समथिङ 1 लाखभन्दा माथिको टिम छ। भनेपछि 1 लाखजनाले 1 घन्टा दिनमा काम गर्यो भने मेरो चाहिँ एक दिनमा 1 लाख घन्टा काम भयो हो। अर्को स्मार्ट जमानाको स्मार्ट व्यवसाय भन्छ यसलाई। तसर्थ यो व्यवसायमा हामी यो माथि 1 नम्बरकोमा हामी असहमत भए पनि तपाईँ हामीले अहिले के कस्तो काम गर्दैछौँ त भन्दा काम पहिलाकै हो, तर समय अनुसारले परिवर्तन भएको समयमा के, जस्तै 21औं शताब्दीमा समय परिवर्तन हुँदै, जस्तै हाम्रो खेती किसान गर्दा आजभन्दा चाहिँ 5-7 वर्ष अगाडिको खेती किसान गर्ने तरिका र आजको खेती किसान गर्ने सिस्टम त फरक छ नि त। हो, त्यसै गरी काम त्यही हो, चिज त्यही हो, तर तपाईँ हामीले चाहिँ सहज तरिकाले फरक ढङ्गले काम गरिरहेछौँ। जुन फरक ढङ्गले काम गर्दा हाम्रो लागि पनि फाइदा, अर्कालाई पनि फाइदा। तसर्थ यहाँ जो जो साथीहरू जोडिनु भएको छ, लगभग 70, 71, 72 जना पार्टिसिपेट हुनुहुन्छ। यहाँहरूमध्ये काहीँ कसैले कोही साथी नयाँ हुनुहुन्छ र कोही साथी भर्खर जोइन हुनुभएको छ भने तपाईँलाई गर्वका साथ म भन्छु, तपाईँ सही ठाउँमा हुनुहुन्छ, सही क्षेत्रमा हुनुहुन्छ, सही फिल्डमा हुनुहुन्छ। तपाईँले त्यो फिल्डलाई कहिले पनि नछोड्नु होला जुन फिल्डमा तपाईँ काम गर्दै हुनुहुन्छ। पहिला पहिला चाहिँ अरबौँ लगानी गरेर करोडपति बन्ने सिस्टममै हुनुहुन्छ तपाईँ, त्यो पनि जिरो लगानीमा हो। तसर्थ यो कुरा बुझ्नु होला। अब म अगाडि गएँ। कसले स्क्रिन गर्दै हुनुहुन्छ प्लिज स्क्रिन नगर्नु होला है। म अब मार्केटिङ प्लानमा गएँ सरसर्ती। अब लगभग आधी घन्टा पौने घन्टामा म सक्छु, आधी घन्टामा सिद्ध्याउँछु। हाम्रो कति अघि हाम्रो ठाकुर प्रसाद सरले चाहिँ क्वालिफाइङको कुराहरू गर्दै हुनुहुन्छ, त्यसलाई थोरै म प्रश्न पारेँ। यहाँ चाहिँ डिएक्सन कम्पनीको बजारीकरण, डिएक्सन कम्पनीले एमएलएम व्यवसायले तपाईँ हामीले टुथपेस्ट, साबुन, कफी, तेल, चिया, जुस प्रयोग गरेको भरमा हामीहरूलाई अरबपति बनाउँछ। जस्तो कि आजसम्म तपाईँ हामीले बाहिरको कैयौँ सामानहरू प्रयोग गऱ्यौँ, त्यसको कुनै लेखाजोखा छैन। डिएक्सन कम्पनीको त्यसै गरी बाहिरको सामान प्रयोग गरे जस्तै तपाईँ हामीले किनेर प्रयोग गर्दा डिएक्सनबाट हाम्रो 9वटा बेनिफिट चाहिँ हेर्नुहोस्, 9वटा बेनिफिट, 9वटा मध्ये यो 8को र 9को जीवनमा एकचोटि दिन्छ, जीवनमा एकचोटि म अहिले आउँछु। अनि 7औं नम्बरको बोनससम्म हरेक महिना तपाईँलाई यो बोनस दिन्छ। एकको खुद्रा बिक्री फाइदा यो चाहिँ यो हरेक महिना होइन, हरेक घन्टा, हरेक मिनट। जस्तो कि अब यहाँ अलिकति मैले थोरै तपाईँलाई प्रश्न पारेँ है। अब यहाँनिर हुन त अस्ति पनि मैले सर्टकट भनेको थिएँ, त्यसलाई थोरै म प्लस दोहोऱ्याएँ। कोही जो जो साथीहरू नयाँ हुनुहुन्छ यहाँहरूको लागि पनि प्रश्न होस् र पुराना साथीहरूलाई पनि प्रश्न रहनु होला। यो मार्केटिङ प्लान चाहिँ तपाईँहरूले बुझ्नै पर्छ, प्रश्न हुनै पर्ने हुन्छ है। खुद्रा बिक्री फाइदा 25%, हेर्नु है त, खुद्रा बिक्री फाइदा 25%। यदि तपाईँ हामी डिएक्सन कम्पनीको अवसर यो पनि छ के, यदि तपाईँ हामी परम्परागत शैलीमै व्यवसाय गर्न चाहन्छौँ भने पनि अप्सन दिएको छ, बुझ्नुभयो? यदि तपाईँ हामी परम्परागत शैलीमै व्यवसाय गर्छौँ भने पनि त्यो अप्सन दिएको छ डिएक्सनले। हामीहरूको इच्छामा, हामीहरूको चुजमा होइन, अहिलेको 21औं शताब्दीको जमानाको अहिलेको युगमा काम गर्छु भने पनि अप्सन दिएको छ। जस्तो कि यो खुद्रा बिक्री फाइदा, जस्तै एउटा टुथपेस्ट तपाईँले किन्नुभयो 755मा, एउटा टुथपेस्ट किन्नुभयो 755, तपाईँले त्यसलाई बिक्री गर्नुहुन्छ 830मा, एउटा टुथपेस्ट बेचे बापत 75 रुपियाँ फाइदा भयो। यो त परम्परागत पहिलादेखि गरिल्याएको व्यवसाय जस्तो हो नि, पहिल्यैदेखि गरिल्याएको परम्परागत व्यवसायलाई त्यो अवसर पनि दिएको छ। तर फरक कहाँनिर त भने परम्परागत व्यवसाय पहिला पहिला तपाईँ हामीले अहिले जुन पसल, सुपर मार्केट, बजारमा जहाँ जहाँ हामीहरूले व्यापार व्यवसाय गर्छौँ नि, त्यसमा एउटा फाइदा हुन्छ, तर डिएक्सनमा दुईटा फाइदा हुन्छ।
दुईटा हातमा लड्डु भन्छन् नि। परम्परागत शैलीको व्यवसाय पनि भयो, यतापट्टि 21औं शताब्दीको जमानाको व्यवसाय पनि भयो। परम्परागत व्यवसाय यो कम दाममा सामान किन्नुभयो, बेसी दाममा सामान बेच्नुभयो, एउटा सामान बेचे बापत तपाईँलाई 10 देखि 25% कम्ती तपाईँलाई प्रफिट आयो। अब परम्परागत शैलीको हिसाब गर्नुहुन्छ भने त्यही परम्परागत शैलीको व्यवसाय गरेर मान्छेले चाहिँ करोडपति भइरहेछ नि, देखिरहेछौँ नि हामीहरूले, हो। होलसेल पसल कति ठुला छन्, तपाईँको चाहिँ यो किराना पसलहरू कति ठुल्ठुला भएर बसेका छन्। यो चाहिँ परम्परागत शैली। डिएक्सन कम्पनीको परम्परागत शैलीलाई पनि समेट्दै अर्को आउँछ मेन पोइन्ट, यसलाई पिभी भन्छ है। परम्परागत शैलीमा तपाईँले सामान किनेर बेच्नुभयो भने मात्रै इन्कम आयो। तर 21औं शताब्दीको जमानाको 21औं शताब्दीको व्यवसायमा तपाईँले सामान किनेर आफूले युज गरेको भरमा पैसा आयो। अचम्मको कुरो होइन? तपाईँले साबुनले नुहाउनु भयो, पैसा तपाईँलाई आयो। जति धेरै सामान किन्नुहुन्छ त्यति धेरै पैसा आउँछ। मान्छेले पत्याउँदैन यो कुरा। जति धेरै कफी पिउनुहुन्छ त्यति धेरै पैसा आउँछ, जति धेरै साबुनले नुहाउनुहुन्छ त्यति धेरै पैसा आउँछ, हो। अब यो चाहिँ एउटा पिभी भनेर राखिएको हुन्छ, पोइन्ट भ्यालु। एउटा खुद्रा बिक्री फाइदा पनि भयो तपाईँलाई, दोस्रो पिभीले बोनस आउने काम गर्यो। अब बोनसको थोरै म भने, जस्तो कि तपाईँ खुद्रा बिक्री फाइदा, अर्को समूह बोनस भन्ने आयो। अघि मैले सामान किनेर बेचे बापत बिचको फाइदा तपाईँलाई भयो भने एउटा फाइदा मैले देखाएँ, र तल मैले त्यो जुन पिभी को सिस्टम देखाएको थिएँ नि, हो त पिभी को सिस्टम मैले देखाएँ। पिभी हामीहरूको आइडीमा प्लस भइसके पछाडि पिभीबाट आउने फाइदा। अब यहाँनिर तपाईँ यहाँ हुनुभयो, तपाईँले आफ्नो युजर आइडी बनाउनु भयो, त्यसमा सामान तपाईँले इच्छा अनुसारले तपाईँले चाहिएको सामान किन्नुभयो, के किन्ने तपाईँको इच्छामा। अब नेपाली मार्केटिङ प्लान तपाईँको यो युजर आइडी, जस्तो कि सामान किन्दै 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 लानुभयो, पिभी जम्मा भयो, पिभी जम्मा 1500 पिभी भयो भने तपाईँलाई 6%ले बोनस आयो। त्यसपछि 4500को 9%, 15,000को 12%, 30,000को 15%, 48,750को 18%, 67,500को 21 या 25% यहाँ स्टार एजेन्ट डिस्ट्रिब्युटर भन्छ, हो, नेपालको हकमा स्टार एजेन्ट भन्छ। अब यहाँ चाहिँ तपाईँले एकदमै गजबको कुरा है, अघि मैले कम्ती दाममा सामान किन्नुभयो, बेसी दाममा बेच्नुभयो, बिचको फाइदा पनि आयो, अरू एक्स्ट्रा तपाईँले सामान किनेको पिभी जम्मा भएर यो फाइदा पायो, दोहोरो फाइदा हो। अब तपाईँले चाहिँ यो अलिकति म यहाँ क्लियर गराएँ, यो 1500 पिभी भनेको छ नि, नेपालको हकमा 1200 पिभी पुर्याउँदा बोनस आयो, 1200 नेसनल, 1500 इन्टरनेसनल। भर्सक हाम्रो 1500 पुर्याउने प्रयास गरौँ। यो 1500 पिभी चाहिँ एक महिनाभित्रमा पुर्याउनु पर्छ हजुरले। तपाईँको आइडीमा जसको यो आइडी छ उहाँको नाममा चाहिँ 1500 पिभी पुर्याउनु पर्ने हुन्छ एक महिनाभित्रमा। अब फेरि तपाईँले यो नबुझ्नु होला, क्लियर सुन्नु है ध्यान दिएर। फेरि यो नबुझ्नु होला, 1500 पिभी मैले किनिनँ भने त नहुने रहेछ, 1500 किन्नै पर्ने रहेछ बाध्यताले भन्ने कतिपयको गलत इन्टेन्सन हुन्छ, त्यो पनि नबुझ्नु होला, त्यो पनि होइन। तपाईँले 1200 पिभी भन्दा मुनि किन्नुभयो एक महिनाभित्रमा, त्यो महिना बोनस आएन, पिभी जम्मा भएर बसिरहेको पिभी हराएर गएन, हो। जुन महिना 1200 पिभी क्रस पुर्याउनुहुन्छ एक महिनाभित्रमा, त्यो महिना पहिलाको पनि जोडिएर पहिलाको पनि थप भएर कति पर्सेन्टमा हुनुहुन्छ त्यो अनुसारले तपाईँलाई रिटर्न दिन्छ कम्पनीले। भनेपछि एउटा टुथपेस्ट किने बापत पनि तपाईँलाई पिभी जोडिएर राखिदिएको हुन्छ, हराएर कहिले पनि जाँदैन। जे जे सामान किन्नुहुन्छ नि साराका सारा जोडिन्छ, हराएर जाँदैन। जुन महिना तपाईँले 1200 पिबी क्रस पुर्याउनुहुन्छ त्यो महिना पहिलाको पनि जोडिएर पर्सेन्ट बढेर फिर्ता आउने काम गर्छ, हराएर जाँदैन। अब हामीले यदि काम गर्ने हुँदा यो 1500 पिबी भनेको त के भन्दा घरमा युज गर्ने सामान एक सेट किन्दा 1500 पुगिसक्छ, ठुलो कुरा छैन। मानिल्याउँ 1500 पिबी नै हामीहरूले पुरा गऱ्यौँ। यो महिना तपाईँले 1500 पिबी किन्नुभयो, 6%ले बोनस आयो। थोरै ध्यान दिनु, यहाँ चाहिँ मैले लेखेको छुइनँ, तपाईँले मेरो बोलीबाटै बुझ्नुपर्छ है। यो महिना 1500 पिबी मेन्टेन गर्नुभयो, 6%ले बोनस आयो। अर्को महिना पनि 1500 नै गर्नुभयो, तपाईँको 3000 पिबी भयो, 6%ले बोनस आयो। तेस्रो महिना 1500 पिबी नै गर्नुभयो, जम्मा तपाईँको टोटल भयो 4500 पिबी 3 महिनामा। अब यहाँ चाहिँ ध्यान दिएर सुन्नु होला, हिजोको दिनमा त्यही 1500 पिबी मेन्टेन गर्दा 6%ले बोनस आएको थियो, आज त्यही 1500 पिबी नै मेन्टेन गर्दा 9%ले बोनस आयो। ध्यान दिनु है, तपाईँले एकैचोटि 4500 किनेको होइन, एकैचोटि 4500 किन्नुभयो भने सुरुमै 9%ले बोनस आइगयो किन्दाखेरि चाहिँ। तर तपाईँले के गर्नुभएको छ, 1500 1500 गर्दै तेस्रो महिनासम्म जानुभएको छ। यो 1500 1500 2 महिनाको 3000 पिबी जुन पहिलाको छ नि, त्यो 3000 पिबीको तपाईँले पैसा दिएर पैसा बराबरको सामान लिइसक्नुभयो, त्यो 3000 पिबीको बोनस पनि खाइसक्नुभयो। अब इन्ट्रेस्टिङ कुरो चाहिँ यहाँनिर छ है, 3000 पिबीको तपाईँले पहिला बोनस पनि खाइसक्नुभयो, सामान लिइसक्नुभयो, अब त हराउनु पर्ने हो नि होइन, हराउँदैन। त्यही 3000 पिबी जोडिएर 4500 भयो, अब तपाईँलाई 9%ले बोनस दियो। यस्तो सिस्टम छ डिएक्सनमा, बुझ्नुभयो? अन्त कहीँ पाउनुहुन्छ? सामान लगिसकेको पिबीले बोनस आउँछ, बोनस आइसकेको पिबीले पनि पर्सेन्ट बढाउने काम गर्छ। ल हेर्नुहोस्, यस्तो दुनियाँमा कहीँ पनि पाउँदैन, बुझ्नुभयो? तपाईँले भात खानुभयो, चामल फेरि रहँदैन, पानी खानुभयो, पानी फेरि रहँदैन। तर डिएक्सनको जब तपाईँले सामान युज गर्नुहुन्छ त त्यसको पिबी जम्मा भएर बोनस आउँछ, त्यही बोनस आएको पिबीले पनि जोडिएर पर्सेन्ट बढाउने काम गर्छ। हुँदै हुँदै भोलि तपाईँको एक दिन 15,000 पिबी पुग्यो भने त्यही 1500 पिबी नै किन्दा 12%ले बोनस आयो। जोडिँदै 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 एक दिन तपाईँको 30,000 पिबी पुग्यो भने त्यही 1500 पिबी नै किन्दा 15%ले बोनस आयो। जोडिँदै जोडिँदै 48,750 पिबी कुनै दिन पुग्ला, त्यो पुग्यो भने त्यही 1500 पिबी नै मेन्टेन गर्दा तपाईँलाई 18%ले बोनस आयो। ल हेर्नुहोस्, यो पहिला तपाईँले यो 48,750 पहिलाको तपाईँले बोनस खाइसक्नु भएको छ, सामान पनि लगिसक्नु भएको छ हो। अब सामान लगिसकेको बोनस खाइसकेको पिबीले जोडिएर पर्सेन्ट बढाउने काम गरिरहन्छ, कहिले पनि हराएर जाँदैन। र एक दिन तपाईँको नाममा जब 67,500 पुग्छ नि, यो 67,500 जब पुग्छ तब तपाईँले एउटा स्टार एजेन्ट भन्ने पोस्ट दिन्छ। यतिखेर तपाईँलाई 21 या त 25, यो अलिकति कन्फ्युज प्रायः जसो मान्छे हुनुहुन्छ, थोरै ध्यान दिएर सुन्नुहोला, यसलाई म तपाईँलाई क्लियर गराइदिन्छु। यो 21देखि 25 चाहिँ कसरी हुन्छ भन्नुहोला भने, जुन महिना तपाईँको 67,500 पुगेको छ अथवा तपाईँ स्टार एजेन्ट जुन महिना बन्नु भएको छ त्यो महिनादेखि हरेक महिना तपाईँको आफ्नो पर्सनल पिबी सहित, ध्यान दिनु है, तपाईँको आफ्नो पर्सनल पिबी सहित 4500 पिबी टिममा सेल भएर पुग्यो भने तपाईँलाई यतिखेर 25%ले बोनस दिन्छ। यतिखेर तपाईँलाई क्वालिफाइङ स्टार एजेन्ट भन्छ हो। यतिखेर 25%। 21 भनेको डिस्क्वालिफाइङ, जस्तो तपाईँ स्टार एजेन्ट बन्नुभयो, स्टार एजेन्ट तपाईँको 67,500 पुगिसक्यो, अब तपाईँको त्यो महिनादेखि उता कुनै पनि महिना तपाईँको आफ्नो पर्सनल पिबी सहित पनि 4500 पुगेन भने तपाईँलाई 21%ले बोनस दिन्छ। यो 21%ले बोनस दिने भनेको चाहिँ के हो त भन्दा जसले काम गरेको छैन नि त्यो काम नगर्ने मान्छेहरूको लागि हो। किनभने स्टार एजेन्ट बनाउँदाखेरि दुई चारजना त हाम्रो सामानहरू किन्ने भइसकेका हुन्छन् मान्छे, होइन? दुई चारजना सामान किन्ने भइसकेको हुँदा यो 4500 त सेल नहुने कुरा हुँदैन। तसर्थ हामी क्वालिफाइङ स्टार एजेन्ट बन्छौँ। अब अझै इन्ट्रेस्टिङ कुरा सुन्नु होला, यो 67,500 पिबी पुग्नको लागि अथवा यो पिबी पुरा पुग्नको लागि, सरी, यो पिबी पुग्नको लागि तपाईँ एक्लैले पुर्याए पनि भयो, तपाईँले यसरी टिममा पुर्याए पनि भयो। बुझ्नुभयो? तपाईँ सिङ्गल एकजना मान्छेले पुर्याए पनि भयो, हो, टिममा पुर्याए पनि भयो, एउटा देशमा किनेर पुर्याए पनि भयो, संसारको कुनै पनि कुनामा किनेर पुर्याए पनि भयो। बुझ्नुभयो? तपाईँले एकै महिनामा किनेर यो 67,500 एकै महिनामा किन्छु भने पनि भयो, 10 महिनामा किनेर पुर्याए पनि भयो, 10 वर्षमा किनेर पुर्याए पनि भयो। बुझ्नुभयो? टाइमको लिमिट पनि छैन, व्यक्तिको लिमिट पनि छैन, प्रोडक्टको लिमिट पनि छैन, देशको लिमिट पनि छैन। भनेपछि यति सजिलो व्यवसाय पनि तपाईँ हामीले गरिनौँ भने, म त अझै पनि के भन्छु थाहा छ, यति सजिलो व्यवसाय पनि हामीहरूले गर्न सकेनौँ भने दुनियाँमा तपाईँ हामीले काहीँ पनि गएर केही गर्न सक्दैनौँ लेखेर राख्नु होला। साबुनले नुहाएको भरमा पिबी जोडिन्छ, दाँत ब्रस गरेको भरमा पिबी जोडिन्छ, कफी खाएको भरमा पिबी जोडिन्छ। र अर्को कुरा मैले भने, यहीँनिर जो जो साथीहरू पार्टिसिपेट हुनुहुन्छ, जतिजना हुनुहुन्छ, लगभग हाम्रो 65-70 जना पार्टिसिपेट हुनुहुन्छ, यहाँहरू सबैलाई मैले के भने यदि जीवनमा तपाईँ हामी साँच्चीकै केही गर्छु भन्ने हामीसँग इच्छा शक्ति छ भने नि, यो व्यवसायमा चाहे डक्टर होस्, चाहे पाइलट होस्, चाहे इन्जिनियर होस्, चाहे कुनै व्यावसायिकवाला होस्, चाहे खेती किसान होस्, चाहे घरको गृहिणी होस्, चाहे वृद्ध होस्, चाहे केटाकेटी होस्, जोसुकैले पनि गर्न सक्ने सिस्टम छ यो। अति नै सजिलो सिस्टम। तपाईँ हामीले खाएको र लाएको खेर गएको पैसा सदुपयोग गरे बापत यो व्यवसाय बन्छ। अर्को कुरा मैले भने, यदि तपाईँसँग भविष्यको चिन्ता छ भने, यदि तपाईँलाई परिवारको चिन्ता, भविष्यको चिन्ता गर्नु भएको छ भने, हरेक दिन 2 घन्टा 3 घन्टा 2 घन्टा 3 घन्टा टाइम दिनुभएको छ र दुई चारजना तपाईँको टिममा चाहिँ काम गर्ने मान्छे छन् भने यो स्टार एजेन्ट भइसके पछाडि 25% आउने वास्तविक इन्कम भनेको तपाईँको हाम्रो सरकारी जागिर जति इन्कम हुन्छ यहाँ। भनेपछि आज तपाईँ हामीले चाहिँ 20-30 हजार रुपियाँ कमाउनुको लागि कति दुःख गर्नुपर्छ, गरिरहेछौँ नि दुःख, होइन? कति दुःख गर्नुपर्छ। यदि यो सिस्टम बनाउनु भयो भने तपाईँको जिन्दगीभरिको लागि हाम्रो यो एउटा चाहिँ बाटो निर्माण हुन्छ। यसलाई चाहिँ समूह बोनस भन्छ। एउटा भयो। अब अर्को छ यहाँनिर, अर्को छ यहाँ चाहिँ 25 देखि 37%। अब म यो सर्टकट तपाईँहरूलाई मैले भने, स्टार एजेन्ट को हामीहरूले सुनिसक्यौँ, स्टार एजेन्ट कसरी बन्दो रहेछ भन्ने पनि थाहा भइसक्यो। अब मैले यो अस्ति पनि दोहोऱ्याएको थिएँ, आज पनि दोहोऱ्याएँ किनकि प्रश्न होस् भनेर। यो हामीहरूले प्रश्न पार्नै पर्ने हुन्छ। तपाईँ जब स्टार एजेन्ट बन्नुहुन्छ नि, स्टार एजेन्ट बनिसके पछाडि अब तपाईँको टिममा काम गर्नुभएको छ, तपाईँ हेर्नु है, तपाईँको आफ्नो 67,500 पिपी जसरी पुग्यो, जताबाट पुग्यो, जुन तरिकाले तपाईँको 67,500 पुगेर तपाईँ स्टार एजेन्ट बन्नुभयो, डिस्ट्रिब्युटर स्टार एजेन्ट बन्नुभयो, त्यसै गरी यो एउटा मान्छे पनि डिस्ट्रिब्युटर स्टार एजेन्ट बन्यो। एउटा स्टार एजेन्ट उसको पनि 67,500 नै पुग्यो भने अब तपाईँलाई अर्को दिन्छ 2% प्लस गरेर यहाँ 27%ले बोनस दिन्छ। बुझ्नुभयो? हिजोको दिनमा त्यही 1500 पिपी मेन्टेन गर्दा 6%ले बोनस आएको थियो हजुरलाई। आज त्यही 1500 पिपी नै मेन्टेन गर्दा 27%ले बोनस दिन्छ। ल हेर्नुहोस्, त्यो चाहिँ तपाईँले दैनिक जीवनमा प्रयोग गर्ने सामान आफूले प्रयोग गरेर अर्कालाई गर्न सिकाएको भरमा लाइफ सेटल भयो हो। यसै गर्दै अर्को कुनै पनि दिन तपाईँको अर्को दोस्रो मान्छे यसको पनि त्यसै गरी 67,500 नै पुग्यो, यो पनि स्टार एजेन्ट भयो भने तपाईँलाई फेरि अर्को 2% प्लस गरेर तपाईँलाई 29%ले बोनस दिन्छ। तपाईँहरूले यदि कुनै कन्फ्युज हुँदै हुनुहुन्छ भने कापीमा टिप्नु होला। अहिले म 5 मिनट तपाईँलाई प्रश्न गर्ने मौका दिन्छु, त्यतिखेर तपाईँले मलाई सोध्न सक्नुहुन्छ है, ध्यान दिनु होला। अनि दुईजना व्यक्ति भए बापत तपाईँलाई 29%ले बोनस। यतिखेर पनि तपाईँले 1500 पिबी नै मेन्टेन गर्दा 29%ले बोनस पाउनुभयो, तपाईँको पर्सेन्ट बढिरहेछ। र एक दिन जसरी तपाईँको 67,500 पुगेर तपाईँ जसरी स्टार एजेन्ट बन्नुभयो नि, त्यसै गरी यो व्यक्ति पनि स्टार एजेन्ट भयो, यसले पनि 25%ले बोनस खायो। यसले 25%ले बोनस खानका लागि अघि तपाईँको जुन रुल थियो नि त्यो सिस्टम यसलाई पनि लागु हुन्छ, यसलाई पनि लागु हुन्छ, यसलाई पनि लागु हुन्छ, तिनटैलाई लागु हुन्छ। अनि तिनटै क्वालिफाइन भएर यसले पनि 25%ले बोनस खायो, यसले पनि 25%ले खायो, यसले पनि 25%ले खायो भने अब तपाईँलाई अर्को पोस्ट बढेर 31%मा पुग्नुभयो। तपाईँ चाहिँ यो आरडी भनेको थिएँ नि मैले, रुबी डिस्ट्रिब्युटर अथवा दोस्रो पोस्टमा जानुभयो तपाईँ। यहाँ चाहिँ रुबी डिस्ट्रिब्युटर भन्छ, तपाईँ दोस्रो पोस्टमा जानुभयो हो, दोस्रो पोस्ट। अब तपाईँको त्यही 1500 पिबी नै मेन्टेन गर्दा 31%ले बोनस मिल्यो। यसलाई कन्फ्युज नहुनु होला, यो क्लियर रहनुपर्छ तपाईँ, क्लियर। अब यसै गर्दै हाम्रो अर्को एक व्यक्ति पनि हामी काम गर्दैछौँ, लाइफ सेटल गर्ने भनेर हामी अगाडि बढिरहेछौँ। अब यो व्यक्तिको पनि यसै गरी 67,500 नै पुग्यो भने यसले पनि 2% तपाईँलाई माथि प्लस गर्छ, तपाईँलाई 33%ले बोनस दिन्छ हो। अब यहाँनिर अलिकति थोरै मैले तपाईँलाई यहीँबाट अर्को कुरा पनि प्रश्न पारेँ है। कतिपय साथीहरूले चाहिँ डिएक्सन कम्पनीबाट बोनस कसरी आउँछ भनेर कन्फ्युज भइराख्नु भएको छ र यहाँ तपाईँहरूले धेरै सुन्नु पनि भएको होला। कुनै कुनै बेला चाहिँ अपलाइनको भन्दा डाउनलाइनको बोनस बेसी आएको देख्नु भएको छ, सुन्नु भएको छ। कुनै बेला, कुनै कुनै बेला अपलाइनको भन्दा डाउनलाइनको बोनस बेसी आएको छ, कुनै बेला अपलाइनको जति नै डाउनलाइनको बोनस आएको छ, कुनै बेला चाहिँ यो विविध कारण भएको छ के। अब यहाँनिर प्रश्न बुझ्नु होला, तपाईँको टिमबाट तपाईँको अपलाइनलाई अथवा तपाईँलाई बोनस कसरी जान्छ भने नि, तपाईँको टिम अथवा तपाईँको ग्रुपबाट यो जति पर्सेन्टमा छ तपाईँ पनि त्यति नै सेम पर्सेन्टमा हुनुहुन्छ भने बोनस त्यो व्यक्तिबाट आउँदैन। बोनस आउने चाहिँ यो बिचको डिफ्रेन्ट जति डिफ्रेन्ट हुन्छ त्यही अनुसारले बोनस आउँछ। त्यो भएको हुनाले कतिपय चाहिँ हामी यो कुरा नबुझेर हामी नेगेटिभ हुन्छौँ हो। अहिले म आउँछु त्यो। अब यहाँ अर्को छ पाँचौँ पर्सेन्ट, यो मान्छेको पनि त्यसै गरी 67,500 नै पुग्यो भने यसले फेरि 2% प्लस गरेर तपाईँलाई 35%मा बोनस दिन्छ। एक दिन यो व्यक्तिको पनि यसै गरी 67,500 नै पुग्यो भने अब तपाईँलाई 37%, यतिखेर एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा स्टार एजेन्ट डिस्ट्रिब्युटर भए। अब तपाईँ यहाँ डिडी भनेको डायमन्ड डिस्ट्रिब्युटर, तपाईँ स्टार डायमन्ड भन्ने तपाईँ चाहिँ तेस्रो पोस्टमा पुग्नुहुन्छ। अब यो तेस्रो पोस्टमा पुग्नको लागि तपाईँले के भूमिका खेल्नु पर्यो भन्दा तपाईँले आफूले खाएको र लाएको पाएको कुरा अर्कालाई सेयर गर्दै जाँदा जब तपाईँको टिम अगाडि बढ्दै जान्छ अनि यिनीहरूलाई तपाईँले कोअर्डिनेसन कसरी गर्ने त भन्दा जसरी तपाईँले खानुभयो त्यसै गरी उनीहरूलाई सिकाउँदै जाने। अनि एउटा स्टार एजेन्ट भएपछि 2% प्लस अर्को 2, 2 2 गर्दै जब तपाईँको 6जना स्टार एजेन्ट बन्छन्, 6जना स्टार एजेन्ट भइसके पछाडि तपाईँ चाहिँ पुग्नुहुन्छ 37%मा। अब यहाँ मैले 37% देखाएँ, वास्तवमा डिएक्सन कम्पनीले बोनस दिने भनेको 37%ले डायमन्डमा होइन, अझै धेरै छ। यहाँ मैले तपाईँलाई अर्को यो बोनस मैले देखाउने बाँकी छ। यो जुन 15%को डेभलपमेन्ट बोनस यो म अहिले भनिनँ, यो अरू बाँकी नै छ। अनि वास्तवमा तपाईँलाई यो 37%ले भन्दा धेरै माथिले बोनस आउँछ। अनि अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ कहाँ छ त भन्दा जब तपाईँ चाहिँ डायमन्ड बन्नुहुन्छ, डायमन्ड बनिसके पछाडि हरेक महिना क्वालिफाइन हुने सिस्टम यहाँ हेर्नु है। जो जो डायमन्ड हुनुहुन्छ यहाँहरूको लागि अझै गतिलो उदाहरण राम्रो मैले भनिदिन्छु। डिएक्सन कम्पनीमा जब तपाईँ हामी चाहिँ भविष्य सोचेर काम गरिरहेका हुन्छौँ नि, यदि हामीहरूले काम गर्छौँ भने डिएक्सन हामीलाई बचाउने काम गर्छ। किन त भन्दा तपाईँ डायमन्ड भइसके पछाडि हाम्रो सबै 6वटा लाइन एक्टिभ भएर चलेको हुँदैन। कतिपयको त्यस्तो भएको छ। फेरि भन्नु होला मैले त काम गर्ला त्यो व्यक्तिले काम गरेन भने के गर्ने, मैले त काम गरेर अर्काले काम गरेन भने के गर्ने भन्ने व्यक्तिको कोही हुन्छ नि त अपवादको रूपमा तपाईँ हामीलाई चाहिँ एउटा चाहिँ के छ भने यो अप्सन हो। तपाईँ डायमन्ड बन्नुभयो, डायमन्ड बनिसके तपाईँको टिममा धेरै सेल छ। अब यहाँ सुन्नु है, यो 6 जना मध्ये कोही पनि स्टार एजेन्ट क्वालिफाइन भएनन्। अब स्टार एजेन्ट क्वालिफाइन बन्नका लागि मैले अघि नै सुरुमा तपाईँहरूलाई भने यो एकजना व्यक्ति क्वालिफाइन डिस्ट्रिब्युटर बन्नको लागि चाहियो हामीहरूलाई के त भन्दा एकजना मान्छे डिस्ट्रिब्युटर क्वालिफाइन हुनका लागि के चाहियो त भन्दा हाम्रो टिममा 4500 पिबी कम्तीमा पनि सेल हुनु पर्यो। 4500 पिबी हाम्रो टिममा सेल भयो भने हामी चाहिँ 25%ले बोनस मिल्छ। त्यो चाहिँ के हुन्छ भने क्वालिफाइन भयो। हो, त्यस्तो क्वालिफाइन गर्ने मान्छे हुने मान्छे एकजना पनि भएनन् है, एकजना पनि भएनन्। यहाँ मैले तल 0 क्युएसए साथमा नेपाली 75,000 पिबी, बुझ्नु भएन होला, एउटा पनि क्युएसए भएनन् यो मान्छे, थोरै ध्यान दिनु है, एउटा पनि क्युएसए भएनन् साथमा 75,000 पिबी सेल हुन्छ भने अब तपाईँ क्वालिफाइन डायमन्डै हुनुहुन्छ, तपाईँ डिएक्सनले क्वालिफाइन गराइदिन्छ। एउटा अप्सन। दोस्रो अप्सन, यो 6 जना मध्ये 4वटा क्युएसए भए, दुईटा भएनन्। यहाँ छ 4टा क्युएसए साथमा 37,500 पिबी नेपाली सेल भयो भने तपाईँ 37% अथवा क्वालिफाइन डायमन्ड नै हो, तपाईँलाई इन्टरनेसनल बोनस बाँडफाँड गर्छ। इभन योदेखि मुनि अब 35%मा रहने सूत्र, 5वटा क्युएसए भयो भने 35%, अब 35%मा रहने सूत्र चाहिँ के छ भने यहाँ 0 क्युएसए साथमा 45,000 पिबी सेल हुँदा तपाईँ 35%मै हो र 4टा क्युएसए 30,000 पिबी तपाईँ 35%मै हो। अब यहाँदेखि मुनि चाहिँ अघि ठाकुर प्रसाद सरले थोरै भनेको मैले यहाँ जोडेँ है, ध्यान दिनु होला। यहाँदेखि मुनि चाहिँ यो चारटा अप्सन बिना योदेखि बाहेकको तल छ भने तपाईँको यो लाइन जतिवटा स्टार एजेन्ट क्वालिफाइन बनेको छ त्यही अनुसारले तपाईँको पर्सेन्ट बढेर अथवा जति पर्सेन्टको स्टार एजेन्ट छ त्यो अनुसारले तपाईँलाई बोनस दिन्छ। यो चाहिँ ध्यान दिनु होला। भोलि तपाईँ डायमन्ड बन्नुभयो, 6वटा स्टार एजेन्ट बनाउनु भयो, 6वटा स्टार एजेन्ट बनाएर 6वटै क्वालिफाइन भएनन् हो, 75,000 रुपियाँ पनि सेल भएन अथवा यो कुनै पनि सिस्टम तपाईँले पुरा गर्न सक्नु भएन भने पनि तपाईँको पर्सेन्ट घट्ने काम गर्छ हो। तपाईँ डायमन्ड भइसके पछाडि पनि 3टा क्युएसए भए तपाईँलाई 31%ले बोनस पनि दिन्छ हो। यो सिस्टम चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। यो चाहिँ तपाईँ एकैचोटि बुझिँदैन, बिस्तारै बिस्तारै बुझ्दै जाइन्छ। भर्खर हाम्रो मार्केटिङ प्लान सुरु हुँदैछ, अब म बिस्तारै तपाईँलाई बुझाउँदै जान्छु, बुझ्दै जानु होला। यो अनुसारले हामी अगाडि बढ्ने हो।
अब यहाँनिर अब यो भनेर म चाहिँ ब्याक गरेँ है। अर्को छ हाम्रो सबभन्दा डिएक्सन कम्पनीले चाहिँ हामीहरूलाई दिने डेभलपमेन्ट बोनस 15%को जुन बोनस छ नि, यो सबैभन्दा राम्रो बोनस हो। डिएक्सन कम्पनीबाट तपाईँ हामी चाहिँ बाँच्नका लागि धेरै ठुलो सजिलो हुन्छ यो बोनसले। जस्तो कि जब तपाईँ स्टार एजेन्ट बन्नुहुन्छ, तपाईँ स्टार एजेन्ट बनिसकेपछि तपाईँको तलको व्यक्ति जब स्टार एजेन्ट बन्न सुरु गर्छ नि, अनि एक्स्ट्रा बोनस डेभलपमेन्ट बोनस भन्ने बोनस चाहिँ प्लस गराउँछ। पहिलो जेनेरेसनबाट 5%, दोस्रोबाट 4, तेस्रोबाट 3, चौथोबाट 2, पाँचौँबाट 1। यो चाहिँ 15%को बोनस। यो डिएक्सन कम्पनीको सबभन्दा पहिलो ठुलो बोनस हो लिडरसिप बोनस। दोस्रो ठुलो बोनस हो यो डेभलपमेन्ट। पहिलो ठुलो बोनस लिडरसिप बोनस, दोस्रो ठुलो बोनस डेभलपमेन्ट बोनस। यो चाहिँ तपाईँ यहाँ हुनुभयो। अब डिएक्सन गर्ने व्यक्तिको लागि है, अलिकति फ्युचर सोचेर काम गर्नु भएको छ भने बचाउने काम कहाँ गर्छ म भनिदिन्छु। तपाईँ डिएक्सन कम्पनीमा साँच्चीकै क्रेजी भएर काम गर्नु भएको छ, फ्युचर सोच्नु भएको छ, भविष्य सोच्नु भएको छ, तपाईँले लाइन खोलेको सबैले काम गरेनन् अथवा चलाउन सक्नु भएन, तपाईँको टिमको एउटा या दुईटा मात्रै चलो, सुन्नु है, एउटा या दुईटा मात्रै चलो, एउटा या दुईटाले मात्रै काम गरे भने पनि यो बोनसले तपाईँको जिन्दगी बनाउने काम गर्छ। जस्तो कि तपाईँको पहिलो जेनेरेसन जो छ 5%ले यो जतिवटा लाइन छ नि यसको चाहे 50वटा होस् सबैको 5-5% नै आउँछ। कति आउला बोनस? यसको तलको जुन छ नि यो जति छ 50वटा लाइन होस् 4%ले आउँछ। यो हामी क्यालकुलेसन गरेर सकिँदैन। तसर्थ तपाईँ हामीलाई डिएक्सन कम्पनीले दिने बोनस अति धेरै राम्रो बोनस छ। अर्को मैले तपाईँहरूलाई यो चाहिँ 8 र 9 को दिएर फेरि म बिदा हुन्छु, किनभने मैले एकैचोटि धेरै दिनुभन्दा अलिअलि अलिअलि गर्दै तपाईँलाई बुझाएँ भने तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ। अब यो 8 र 9 को चाहिँ मैले तपाईँहरूलाई सर्टकट मैले भनिदिन्छु, यो चाहिँ एकैचोटि भन्दा बुझिहाल्नुहुन्छ। जब तपाईँ रुबी बन्नुहुन्छ, रुबी बन्दा 67,500 पिपी तपाईँको सेल भयो, एउटा स्टार एजेन्ट बन्यो। त्यसै गर्दै तिनवटा 67,500 पिपी भयो भने तिनवटा स्टार एजेन्ट, त्यसमै थप भएर यसको 90,000, यसको 90,000, यसको 90,000 भयो भने एक्स्ट्रा बोनस 24,000 ह्यान्ड क्यास दिन्छ 8औं नम्बरको लाइफमा एकचोटि। अब अर्को छ 9 नम्बरको, जसरी ह्यान्ड क्यास तपाईँले खानुभयो त्यसै गर्दै 5जनाले ह्यान्ड क्यास खायो भने अब तपाईँले 1,90,000 एक्स्ट्रा बोनस पाउनुहुन्छ। यो डिएक्सन कम्पनीको लाइफमा एकचोटि पाउने बोनस हो। यसै गर्दै अब तपाईँ हामी चाहिँ यस्तो धेरै बोनसहरू हामीले प्राप्त गर्न सकिन्छ। मैले तपाईँले अहिले लगभग लगभग यति नै भने, किनभने हाम्रो चाहिँ 34-35 भइसक्यो, 7 33-34 भइसक्यो। मैले अब यति नै भने। मार्केटिङ प्लान तपाईँ हामीले एकैचोटि सबै बुझिँदैन, बिस्तारै बिस्तारै बुझ्दै जाने हो। जब तपाईँले मार्केटिङ प्लान टोटल्ली बुझिसक्नुहुन्छ अनि डिएक्सन गर्न मजा आउँछ। मार्केटिङ प्लान बुझ्नको लागि तपाईँले यसै गरी तपाईँले जुममा आउनै पर्छ अथवा तपाईँले मिटिङमा जानै पर्ने हुन्छ। प्रोडक्ट नलेज लिनका लागि तपाईँले खाएर प्रोडक्ट नलेज लिन सक्नुहुन्छ भने मार्केटिङ प्लानको लागि एक बाई एक गरी तपाईँले सबै प्रष्ट रूपमा बुझ्नुहुन्छ। अब म अर्कोचोटि अर्को शुक्रबार चाहिँ एउटा तपाईँहरूलाई प्रश्न सहितको लिएर आउनेछु। तपाईँहरूले पहिला सुरुमा मार्केटिङ प्लान बुझ्नुपर्ने हुन्छ। तसर्थ डिएक्सन कम्पनीले दिने 9वटा बेनिफिट मध्ये तेस्रो बेनिफिटसम्म तपाईँहरूलाई मैले सेयर गरेको छु। त्यसमा हाम्रो जीवन बनाउनको लागि धेरै ठुलो मद्दत गर्छ। यति भन्दै सबै साथीहरूलाई शुभकामना। अनि डिएक्सन कम्पनीको चाहिँ हामी सबैजनाले एउटा सुन्दर भविष्य सोचेर अगाडि बढौँ। सबैजनाको हात साथ सपोर्ट सबैलाई मिल्नेछ। डिएक्सन कम्पनीको चम्किलो तारा बन्नुहोस्। आफ्नो चमकले तपाईँसँग ती ओझेलमा परेका धेरै व्यक्तिहरूलाई एउटा चाहिँ दियो बालेर उज्यालो बनाउनुहोस्, सफल सकारात्मक बन्नुहोस्। लास्टमा कुनै केही सल्लाह सुझावमा तल मैले फोन नम्बर राखेको छु भन्दै तपाईँहरूमाझ मैले आजको सेसन यहीँ विसर्जन गर्ने अनुमति मागेँ। म प्रत्येक शुक्रबार आउने नै छु। तपाईँहरूलाई मैले अब यो मार्केटिङ प्लान 2-3वटा शुक्रबार दिइसके पछाडि प्रोडक्ट नलेज एक बाई एक गरी तपाईँहरूलाई प्रश्न पार्नेछु। मैले बारम्बार भनेको छु, यो जुममा तपाईँहरू कम्तीमा 3-4 महिना 4-5 महिना मात्रै जोडिनु भयो भने तपाईँ फिल्डमा हेर्दा तपाईँलाई कसैले पनि प्रश्न उठाउन सक्दैन, यो म ग्यारेन्टी दिन्छु भन्दै तपाईँहरूमा अहिलेको लागि बिदा हुन चाहन्छु। लास्टमा फेरि हाम्रो एमसी कोपिला बस्याल म्यामलाई होस्ट पास गर्दै तपाईँहरूमा सबैलाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। संसारको कुनै पनि कुनामा रहेको डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी मित्रहरूको लागि योभन्दा ठुलो अवसर दुनियाँमा केही पनि छैन। यसलाई एक्सेप्ट गर्नुहोस्। वास्तवमा डिएक्सन कम्पनीले जिन्दगी परिवर्तन बनाउँछ।